समाजसेवी नारायण भण्डारी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ। यति बेला उज्यालो पार्टीको केही हिस्सा तपाईँले पनि ओगट्नु भएको छ। अहिले तपाईँहरू जसरी उज्यालो पार्टीले नै देशको नेतृत्व गर्नुपर्छ भनेर लागिराख्दा उज्यालो पार्टीको प्रचार चाहिँ अलिक कम भएको जस्तो लाग्छ। के हो हिरोको पालो लास्टमा भने चाहिँ तपाईँहरू तयारीमा हो?
होइन, अब तपाईँको यस्तो छ, उज्यालो नेपाल पार्टीलाई जनमासमा लैजानको लागि कुलमानजी हाम्रो जुन उज्यालो नेपाल पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँको नाम नै काफी छ होइन। उहाँलाई फलो गर्ने व्यक्तिहरूले जति पनि विदेशमा बस्नुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले घर घरमा आफ्नो कुलमान घिसिङको बारेमा उहाँहरूले सबै सुनाइसक्नु भएको छ। र विशेष त अहिले आचार संहिता पनि हामीले विशेष ख्याल गरेर घर दैलो कार्यक्रममा हाम्रा उम्मेदवारहरू सबैको घर दैलोमा गइराख्नु भएको छ। तर यो मिडियाबाजी, यो प्रचार प्रसारमा चाहिँ 4 गतेपछि मात्र निर्वाचन आयोगले तोकेको कारणले गर्दा हामी सबै 4 गते पछाडि चाहिँ व्यापक रूपमा मिडिया ट्रायल प्रचार प्रसार चाहिँ हामी गर्छौँ भन्ने छ।
तर तपाईँ नुवाकोटको अहिले लागि परिराख्नु भएको छ उज्यालो पार्टी जिताउनुको लागि, तर नुवाकोटका जनताले काङ्ग्रेसलाई आफ्नो कुलदेवता मानिरहेका छन्।
हजुर,
काङ्ग्रेस कुलदेवता भएको ठाउँमा तपाईँहरू चाहिँ कुलमान घिसिङलाई अगाडि सार्नु भएको छ, कसरी जित्ने आँट गर्नु भएको छ?
यस्तो छ, अब नुवाकोटको जनताको हकमा नेपाली काङ्ग्रेसलाई अहिलेदेखि मात्र उहाँहरूले कुलदेवता मानेको होइन, यो इतिहास बोकेको पार्टी हो नेपाली काङ्ग्रेस नुवाकोटको लागि।
हो।
तर यो इतिहास बोकेका पार्टीका नेताहरूले जसले जितेर गए उहाँहरूले के विकास गरे भन्नेमा प्रश्न चिन्ह हुन्छ। त्यो प्रश्न चिन्ह गर्दै गर्दा आज यत्रो शहीदहरूलाई हामीले हार्दिक श्रद्धाञ्जली भन्दै गर्दाखेरि हिजोको त्यो परिवर्तन के कारणले भयो, त्यो आन्दोलन के कारणले भयो र अब पनि हामीले ती व्यक्तिहरूलाई, ती पार्टीलाई कुलदेवता मान्ने कि अब नेपाल देशमा भोलिको विकासहरूलाई सृजना गर्ने एउटा माध्यम बनाउने अब सबै जनताको हातमा छ।
अब काङ्ग्रेस नुवाकोटको लागि गतिलो खम्बा चर्चा रासपाको देखिएको छ। तपाईँहरू भित्रभित्रै मौन रूपमा भुसको आगो सरी उज्यालो नेपाल सर्किरहेको अवस्था छ। तर पनि केही पार्टीहरूको भिडन्तामा जनता पर्ने हुन्, जनतालाई बचाउनको लागि उज्यालो पार्टी आएको दाबी गर्नुहुन्छ, तर तपाईँहरूको आफ्नै उम्मेद्वार गतिलो नभएको चर्चा आरोप पनि लाग्छ।
हजुर, होइन, हाम्रो नुवाकोट जिल्लाको हकमा दुइटै क्षेत्रमा उम्मेदवारहरू एकदम पर्फेक्ट उम्मेदवारहरू हुनुहुन्छ। अब क्षेत्र नम्बर 2 को कुरा गर्नु पर्दाखेरि ज्ञानेन्द्र प्रकाश घले हुनुहुन्छ। उहाँ चाहिँ विगत लामो समयदेखि युएनदेखि WHO जुन विश्व स्वास्थ्य सङ्गठन छ त्यहाँ लामो समय आबद्ध भएर त्यहाँ काम गरेर फर्किसक्नु भएको छ र उहाँका घोषणापत्रहरूमा पनि हामीले देख्न सक्छौँ कि विभिन्न स्वास्थ्य सङ्गठनहरू अब नुवाकोटमा पनि हामीले स्टार्ट गर्नुपर्छ भन्ने जुन उहाँको अब एजेन्डाहरू छन् त्यो पनि ल्याउनु भएको छ। र हाम्रो क्षेत्र नम्बर 1 मा इमान सिंह तामाङ हुनुहुन्छ। उहाँ सम्भवतः एकदम सामाजिक अभियन्ता हुनुहुन्छ र पपुलर पनि हुनुहुन्छ। उहाँ ककनीमा उहाँ हरेक जनमासमा इमान सिंह तामाङलाई चिन्नुहुन्छ। तर अब हामीले ककनी मात्र होइन, नुवाकोट जिल्लाको क्षेत्र नम्बर 1 का सातैवटा गाउँपालिकामा उहाँ गइराख्नु भएको छ। आज पनि लोसार कार्यक्रम छ पञ्चकन्यामा, हाम्रो इमान सिंह तामाङज्यू त्यहाँ जानुभएको छ। हामीले सिर्फ दलबलसहित दुई चारवटा 10-20 जना देखावटी बाइक र्याली सहितको प्रचार प्रसार गरेका छैनौँ। हामी सीमित दुई तिनजना उम्मेदवार लगायत दुई तिनजना व्यक्तिहरू हरेक जनताको घर दैलोमा हामी पुगेका छौँ र अझ 4 गतेपछि चाहिँ हामी एकदम व्यापक रूपमा चाहिँ हाम्रो पनि प्रचार प्रसार हुन्छ भन्ने पनि सबै नुवाकोटवासीमा जानकारी पनि दिन चाहन्छु।
उसो त अहिलेको नुवाकोटको दुईवटै उम्मेद्वारलाई तपाईँकै हातबाट टिकट वितरण भयो, त्यो कारणले पनि उहाँहरूको चर्चा गर्नु स्वाभाविक हो तपाईँले।
हजुर हजुर हजुर,
तर नारायण भण्डारीको छिमेकी आफन्त र नातेदार भएकै कारणले उनीहरूले टिकट पाए भन्ने आरोप चाहिँ के?
होइन हजुर, मेरो घर नुवाकोट जिल्ला लिखु 6 मा पर्छ, थानसिङमा पर्छ। इमान सिंहजीको घर ककनीमा पर्छ र तपाईँको क्षेत्र नम्बर 2 हाम्रो ज्ञानेन्द्रजीको घर गेर्खुमा पर्छ, क्षेत्र नम्बर 2 मा। उहाँहरू ज्ञानेन्द्र घले हुनुहुन्छ, उहाँ तामाङ समुदाय रिप्रेजेन्ट गर्नुहुन्छ, घले समुदाय रिप्रेजेन्ट गर्नुहुन्छ। इमान सिंह तामाङ ककनीबाट हुनुहुन्छ, हाम्रो क्षेत्र एउटै हो, उहाँ पनि जनजाति समुदायलाई उहाँ त्यहाँबाट बिलङ गर्नुहुन्छ। म खसारे समुदायमा बिलङ गर्छु, मेरो कोही पनि मान्छेलाई मैले दिएको छैन, जित्न पर्ने व्यक्तिलाई। अब हजुरले भन्दै गर्दाखेरि हामीले सधैँ खसारेलाई मात्र चान्स दियौँ। आज खसारेले नुवाकोट जिल्लाबाट जितेर जाँदै गर्दा एउटा दुईबाट हिजोको दिनमा जितेको भने बहादुर सिंह लामाज्यूले हो, होइन त? खसारेलाई मात्र हामीले प्राथमिकता दिँदै गर्दाखेरि तामाङको छोरोलाई पनि नेता बनेर हामी खसारेहरूले हाइटमा हैस्य गर्न सक्छौँ, उहाँलाई फोर्स गरेर अगाडि लान सक्छौँ भन्ने अभिप्रायले मैले इमान सिंह तामाङ नै बेस्ट क्यान्डिडेट लाग्छ मलाई नुवाकोट क्षेत्र नम्बर 1 मा, किनकि उहाँ तामाङ समुदायमा भए बिलङ गरे पनि उहाँको जुन एउटा उहाँसँग जे खुबी छ त्यो चाहिँ अब युटिलाइज गर्नुहुन्छ, अब प्रयोग गर्नुहुन्छ नुवाकोट विकासको लागि, नुवाकोट निर्माणको लागि, होइन? त्यो सोचेको छु। र ज्ञानेन्द्र प्रकाशजी पनि मेरो नाता गोता केही पर्दैन, उहाँहरू आफै अब्बल हुनुहुन्छ। त्यतिको व्यक्ति जो WHO लाई रिप्रेजेन्ट गरिसक्यो, नेपालको हकमा WHO जस्तो विशाल सङ्गठनलाई रिप्रेजेन्ट गरेको व्यक्तिलाई उज्यालो नेपाल पार्टीले क्षेत्र नम्बर 2 को उम्मेदवार बनाउन पाउनु नै हाम्रो सौभाग्य जस्तो लाग्छ हामीलाई।
बेला बखतमा विवाद यस्ता कुरा पनि आउँछन्, जाति विवाद आउँछन्। उसको तपाईँले भन्नुभयो म खसारे हुँ र मैले नुवाकोटमा उठाएका दुवैजना जनजातिको नेतृत्व गर्ने व्यक्तित्व भन्नुभयो।
हजुर,
तर तपाईँलाई किन त्यो खालको आत्मविश्वास बढ्यो कि अब जनजातिले गर्यो भने चाहिँ नेतृत्व देशको विकास हुन्छ भनेर?
जनजातिले गरेको व्यक्ति अब नेतृत्व चाहिँ देश विकास हुन्छ भन्ने कुरो ज्वलन्त उदाहरण म तपाईँहरूलाई हाम्रो पार्टीका अध्यक्ष कुलमान घिसिङज्यूकोबाट पनि दिन चाहन्छु। उहाँले चाहिँ जुन डेलिभर दिनुभयो, जुन नतिजा दिनुभयो आज देशमा, होइन, आज तपाईँ हामी यसरी मजाले चाहिँ तपाईँको फुल फुल चार्ज गरेर तपाईँ हामी यसरी बोलिरहेको छौँ नि, उहाँले जसरी डेलिभरी दिनुभएको छ, एउटा जनजातिको छोरोले पनि कोही बुद्धिजीवी छ त्यो कुरामा अब्बल छ, हरेक सेक्टरमा उहाँहरूसँग नलेज छ, अब्बल छ देश विकासको लागि भने यहाँ जातीय कुराले केही पनि गर्दैन। भोलि दलितको छोरा आएर पनि लिड गर्न सक्छन्, जनजातिको छोराले नै लिड गर्न सक्छन् भन्ने मलाई लागेरै अब चाहिँ एकचोटि हामी जुन उज्यालो नेपाल नुवाकोट जिल्लामा हामी अहिले जाँदै गर्दा यो हाम्रो उपस्थिति मात्र हुँदैन, यो हाम्रो शानदार मत ल्याउने एउटा पहिलो हाम्रो प्राथमिकता शानदार मतको हुन्छ। त्यो चाहिँ अब फागुन 21मा सबै अब निर्वाचन सकिसकेपछि जनताले कतिको माया गर्नुहुन्छ त्यो हामीले फागुन 21 पछि नै थाहा पाउनेछौँ जस्तो लाग्छ मलाई।
भनेपछि जनता अझै पनि भ्रममा छन्। काङ्ग्रेसले बीपीको सिद्धान्त बेचेर खाए, ब्याज खाए भन्छ, यता एमाले केपी शर्मा ओली कति वर्ष जेल बसे त्यसको ब्याज खाइरहेको छ।
हो हजुर,
राजसपाले हेर्ने हो भने विदेशमा अल्पत्र बसेका नेपाली रवि लामिछानेले निकाले भन्दै गर्दा तपाईँहरू चाहिँ लोड सेडिङ अन्त्य गरेका तपाईँकै पार्टी श्रद्धेय कुलमान घिसिङले हो र हामीलाई नै जिताउनु पर्छ भनेर ब्याज त तपाईँहरूले पनि त कोही व्यक्तिको त खानु भएको रहेछ।
हजुर, होइन, म हजुरलाई आज पनि भन्छु, म विगत लामो समयदेखि गैर आवासीय नेपाली सङ्घमा आबद्ध रहेर काम गरेँ र श्रमिक विभागको संयोजक भएर पनि काम गरेँ।
नयाँ भिजन त के देखियो?
खाडीमा, विशेष त मध्यपूर्वमा श्रमिक विभागको संयोजक भएर पनि काम गरिसकेको व्यक्ति हुँ। मैले आज कुलमान घिसिङको ब्याज खानको लागि होइन, आज कुलमान घिसिङलाई यस्तो तत्त्वहरू लागि परे कि उहाँलाई चाहिँ लडाउन खोजियो, उहाँलाई फेलर बनाउन खोजियो। उहाँले हिजो गरेका ती कर्महरू, ती कामहरू सबै बिर्सिएर अहिले फेलर बनाउन जुन एउटा तत्त्व नै अगाडि परिरहेका छन्, ती तत्त्वलाई चाहिँ पूर्णविराम लगाउने हिसाबले हामीले चाहिँ पुस गर्नुपर्छ। हामीले चाहिँ कुलमान घिसिङ जतिको नेतृत्व यो देशले पायो भने देशले कायापलट गर्न सक्छ भन्ने पूर्ण विश्वास राखेर उहाँको ब्याज खानको लागि होइन, विशुद्ध साधारण सदस्य बनेर कुलमान घिसिङलाई अगाडि ल्याउनको लागि चाहिँ हामी आएको हौँ र म पनि त्यसरी नै आएको।
कुलमान घिसिङको पार्टीले तपाईँ पनि कुनै समय मिडिया क्षेत्रमा लोकप्रिय व्यक्ति, यता रिमा विश्वकर्मा पनि लोकप्रिय व्यक्ति, रिमा विश्वकर्मालाई अटाउन नसकेको कुलमान घिसिङको पार्टीले तपाईँ जस्ता व्यक्तिलाई कसरी हटाए?
हजुर हजुर, रिमा विश्वकर्मालाई अटाउन नसकेको होइन, रिमा विश्वकर्मा उहाँ आफै धेरै भएर जानुभएको हो, होइन? उहाँलाई हामीले हटाएका हौँ, कुलमानजीले हटाउनु भएको हो र उहाँलाई फर्स्ट प्रायोरिटी पनि दिइराख्नु भएको हो। सायद उहाँलाई फर्स्ट प्रायोरिटी नदिएको भए त्यो 12 दिनमा जब हामी राजसभासम्म मर्ज हुने जुन लिखित रूपमा एउटा सहमति थियो, त्यो 12 दिनको दिनमा समानुपातिको लिस्ट जाँदै गर्दा रिमा विश्वकर्मा पहिलो नम्बरमा गएको व्यक्ति हुनु होइन। उहाँलाई नहटाएको होइन कि धेरै प्रायोरिटी दिएको हो उज्यालो नेपालले, धेरै प्रायोरिटी दिने क्रममा उहाँ अहिले 1 नम्बरको अहिले पनि राजसभाको दलित कोटामा समानुपातिक उम्मेदवार हुनुहुन्छ, होइन? र हामी जस्तोलाई अटाउनको लागि हामी कुनै पद अथवा कुनै केही कुरो बार्गेनिङ गर्न कुलमान घिसिङ र उज्यालो नेपाल पार्टीमा जोडेका होइनौँ। हामी कुलमान घिसिङले जुन डेलिभर दिनुभएको छ त्यतिखेर म आफै खाडीको कतारमा काम गर्थेँ, होइन? त्यो गर्मीमा काम गर्ने क्रममा पनि त्यो तातो त्यो तापक्रमहरूको व्यवस्था हुन्थ्यो, त्यहाँ कुलमान घिसिङको मात्र चर्चा हुन्थ्यो। सायद नभएको भए जुन दिन कुलमान घिसिङलाई प्राधिकरणबाट हटाइयो, उहाँको जिम्मेवारीबाट सिओबाट हटाइयो, त्यो दिनको उपस्थिति, त्यो दिनको आन्दोलन सायद तपाईँहरूले देख्नु भएकै होला। त्यो दिनमा त्यहाँ कुनै जातीय आन्दोलन थिएन, त्यहाँ हरेक नेपाली आम समुदाय सबै दाजुभाइ तथा दिदीबहिनीहरू हरेक तपाईँको यो कुनै जातीय थिएन, खसारे त्यहीँ थियो, दलित त्यहीँ थियो, तपाईँको जनजाति त्यहीँ थियो, होइन?
मधेसी त्यहीँ थिए, सबैजना त्यहाँ जोडिएका थिए। त्यस कारणले गर्दा हामी कुनै पदको लागि उज्यालो नेपाल र कुलमान घिसिङमा जोडिन गएको होइनौँ। मलाई लाग्छ कुलमान घिसिङले म जस्ता लगायत त्यहाँ धेरै क्यापेबल व्यक्तिहरू हुनुहुन्छ, सबैलाई समेटेर राख्नुभएको छ। हाम्रो विभिन्न विभागहरू छुट्याइएको छ, सबैलाई अटाएको छ भन्ने मलाई लाग्छ।
तपाईँ त भुलमा पर्नुभएछ। मिडियाको अर्थात् सामाजिक सञ्जालको लोकप्रियताको हिसाबमा कुलमान घिसिङको पछाडि लाग्नु भएको हो भने हिजो यही सामाजिक सञ्जाल, यही मिडिया चलाउने व्यक्तिहरू हुन् धुर्मुस सुन्तलीलाई देशको राष्ट्रपति, प्रधानमन्त्री, अपिल त्रिपाठीलाई गृहमन्त्री जस्ता र कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर नाम अगाडि राखिएका थिए। तर अहिले यही समाजले धुर्मुस सुन्तलीलाई कहाँ पुर्याएको छ? भोलि त्यो दुर्घटना तपाईँको पार्टी अध्यक्षमाथि घट्ला कि नघट्ला, त्रास छ कि छैन?
त्यही दुर्घटना घट्न सक्छ भनेर, त्यही दुर्घटना हुन्छ। अब त्रास छ कि छैन भन्ने क्रममा त तपाईँहरूले अलरेडी देख्नुभयो, जब राजसभासँग 12 दिन मिल्नु अघिको उज्यालो नेपाल पार्टीको क्रेज पनि देख्नु भएको थियो होला। पार्टी खोलेको 1 देखि 1.5 महिनामा 50 देखि 52 जिल्लामा सङ्गठन विस्तार गर्नु भनेको कुनै एउटा नर्मल कुरो होइन। त्यसरी एउटा चाम गरिसकेको व्यक्ति, त्यसरी चाम ल्याइसकेको पार्टीलाई जसरी ओझेलमा पार्नको लागि एउटा खेल खेलियो होइन, यदि 12 दिन त्यसरी खेल नखेलेको भए आज उज्यालो नेपाल पार्टीको चर्चा कति हुन्थ्यो भन्ने कुरो तपाईँ आफैले पनि अब बुझ्न सक्नुहुन्छ होइन, रियलाइज गर्न सक्नुहुन्छ त्यो दिनको चाम र आजको चाम। स्टिल हामी केही पनि छैन, we are back भनेर जसरी हामीले र्याली गऱ्यौँ, र्यालीमा त्यो विशाल जनसागर मैले अहिलेसम्म त्यतिको बाइक र्याली कहिले पनि देखेको छैन होइन। त्यो उहाँहरू सबै आफ्नो इच्छाले आउनुभएको, कसैलाई फोर्स गरेर ल्याइएको होइन, कसैलाई पेट्रोल किनिदिएको होइन, कसैलाई मासु भात दिएर खाना बोलाइएका त्यो भिडहरू होइन। त्यो भिड पनि कुलमान घिसिङ यस्तै धुर्मु सुन्तली जस्तो क्रेज लिएर आएर होइन, अरू जस्तो क्रेज लिएर आएर होइन। धुर्मु सुन्तलीहरू भनेको उहाँहरू कलाकार हुन् होइन, उहाँहरूलाई मेरो एकदम सम्मान छ, कलाकार राष्ट्रकै गहना हुन्। तर ती गहना, ती व्यक्तिहरूलाई चाहिँ मलाई के लाग्छ भने कुलमान घिसिङसँग दाँच्न मिल्दैन। यहाँ अहिले व्यक्ति दाँच्ने, व्यक्तिलाई कम्पेयर गर्ने यो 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 चाहिँ म एकदमै खण्डन गर्न चाहन्छु र म यस्तो नहुन पनि दिन चाहन्छु।
त्यसो भए सर, कुलमान घिसिङको अहिलेको राजनीतिक प्रवेशलाई हिजो एमडी हुँदाखेरिको उहाँमाथि भएको अत्याचारको प्रतिशोध लिन राजनीतिमा आउनु भएको कि, अर्थात् हिजो कर्मचारी भएर काम गर्दै गर्दाखेरि अघिल्लो नेतृत्वले के गर्छ भन्ने दबदबामा बसेर काम गर्नुको परिणामको कारण राजनीतिमा आउनुभयो?
हजुर, मलाई जहाँसम्म लाग्छ हामी 3 करोड नेपालीलाई आफ्नो देशको माया त्यति नै हुन्छ। म अझै पनि भन्छु, जति अहिले हामी यो देशमा बसिरहेको नागरिकहरूलाई देशको माया छ, त्योभन्दा बढी माया विदेशमा बस्ने नेपालीहरूलाई केही हदसम्म नेपाल देशको माया छ, आफ्नो देशको माया छ। यो कुरो चाहिँ म आफै विदेश 14 वर्ष बस्दै गर्दा मलाई थाहा छ कि यहाँ बस्ने नेपालीको माया र त्यहाँ बस्ने नेपालीको माया केही हदसम्म त्यहाँ बढी हुन्छ। र म सबै आम नागरिकलाई आफ्नो देश खाल्टोमा हाल्न कसैले पनि सक्दैन, अब कसैले पनि हालौँ भन्ने हुँदैन। तर कतिपय नेताहरूलाई यस्तो छन् कि आफ्नो चाहिँ खल्ती भर्ने होइन, अरूलाई चाहिँ जहिले पनि दास बनाउने, त्यो प्रविधि जुन छ नेपालमा, त्यो प्रविधिको अन्त्य गर्न कुलमान घिसिङ आफै पनि आम नागरिक हिसाबले मैले जे काम गर्न सक्छु, मैले यो काम गर्नुपर्छ देश विकासको लागि, मैले हरेक कुरो कन्ट्रिब्युट मैले गर्नुपर्छ मेरो क्षेत्रबाट भनेरै सायद कुलमान घिसिङलाई के लाग्यो भने अब ऊर्जा पनि मैले सम्हालेँ होइन, प्राधिकरण नि मैले सम्हालेँ, अब एकचोटि यो देशको प्रधानमन्त्री भन्दै गर्दा मैले कायापलट गर्न सक्छु, चेन्ज गर्न सक्छु, परिवर्तन गर्न सक्छु भन्ने ठुलो विश्वासका साथ उहाँ चाहिँ आउनुभएको जस्तो मलाई लाग्छ।
अब हेर्ने हो भने दुवैजना कर्मचारीहरूको उम्मेद्वार एकै ठाउँमा छ, राजुनाथ पाण्डे र कुलमान घिसिङको
हजुर,